जो सधैँ निर्वाह गरिरहेका छौँ त्यही हिसाबले नै हामी निर्वाह गर्छौँ। सरकारले विश्वासको मत दिएको छ र यो कतिपटक लिनुपर्ने हो, कहिलेसम्म लिनुपर्ने हो र यो सरकार कहिलेसम्म जाने हो र सरकार परिवर्तन गर्दा गर्दै देशको अवस्थै नाजुक भइसक्यो। त्यही भएर भन्छौँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, यो टन्टै साफ।
होइन, अब दुई तिहाई त प्राप्त गरिसक्यो सरकारले, अब
हजुर, यो
के फरक पर्छ र?
कसरी काम गर्ने त?
के फरक पर्छ? के काम गर्छ र?
यो त शक्तिशाली सरकार बन्यो।
केही गर्दैन। यहाँभन्दा अगाडि पनि शक्तिशाली सरकार थियो, 2074 सालमा पनि निर्वाचनबाट आएको शक्तिशाली सरकार थियो।
तपाईँहरूले आज
त्यो सरकारले त केही गरेन भने यो गठबन्धनको सरकार हो, यसले केही गर्न सक्ने हिम्मत राख्दैन।
अस्ति असारको 28 गते यहाँहरूले केपी शर्मा ओलीको पक्षमा मतदान गर्नुभयो, के बार्गेनिङका लागि आजसम्म प्रतीक्षा गर्नुभयो र विपक्षमा आज मतदान गर्नुभयो?
गफ गलत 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 गलत। पहिलो कुरा गलत, पत्रकारले पढेर आउने। हामीले केपी शर्मा ओलीजीको पक्षमा मतदान गरेको होइन।
प्रश्न पार्नुहोस् सर,
हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत नदिएको।
अर्थ के हो त? हिजो के
यतिसम्म ज्ञान नहुनेले पत्रकारिता कसरी गर्नुहुन्छ?
विश्वासको मत किन नदिएको?
हस्, धन्यवाद। दिएको छैन। अहिले पनि हामीले कहिल्यै पनि अहिलेको यो बिचकोमा अविश्वासको प्रस्तावमा पो पुष्पकमल दाहाल प्रचण्डजीको विश्वासको मतलाई अविश्वासको मतमा हामीले पो हाले हो त। यहाँ नयाँ बनेको सरकारलाई विश्वासको मत दिएको हो र?
होइन, प्रचण्डलाई प्रतिपक्ष मलाई जवाफ दिन्न।
कमसे तपाईँसँग कुरा गरिनँ त मैले, तपाईँले पढेर आउनुहोस्, पढेर आउनुहोस्, तपाईँले संविधान पढेर आउनुहोस्।
प्रचण्डको विरुद्धमा मतदान गर्नुभयो, केपीको पनि विरुद्धमा मतदान गर्नुभयो, अर्थ चाहिँ के दिन खोज्नुभयो सरले?
तपाईँले संविधान पढेर आउनुहोस्, पढेर आउनुहोस्।
सन्देश के दिन?
संसद नयाँ बानेश्वर हो, जहाँबाट प्रधानमन्त्री केपी शर्मा ओली अब विश्वासको मत लिएर प्रधानमन्त्रीको सुरक्षा कति प्रहरी।
अब आज पहिलो कुरा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले संसदमा विश्वासको मत जो माग्नुभयो त्यसको पक्षमा 188 जना प्रतिनिधि सभाका मान्य सदस्यहरूले त्यसको पक्षमा मतदान गर्नुभयो। विभिन्न राजनीतिक दलले त्यसको पक्षमा मतदान गर्नुभएको छ। हामी हाम्रो पार्टीको तर्फबाट म सबै आज मतदान गर्ने, पक्षमा मतदान गर्ने सबै राजनीतिक दल र मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। र जसले पक्षमा मतदान गर्नुभएन, विपक्षमा मतदान गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र साथै उहाँहरूले विपक्षमा मतदान गरेर कतिपय कुराहरू उठाउनु भएको छ। ती कतिपय विषयहरू आज तात्तातै उहाँहरू भर्खरै सरकारबाट विपक्षी बेन्चमा पुग्नु भएको हुनाले त्यसको आक्रोश पनि कतिपय व्यक्त भएको छ। त्यसो भएको हुनाले आज हामी उहाँहरूले व्यक्त गर्नुभएको विचारको ज्यादा धेरै टिप्पणी गर्न चाहँदैनौँ। मुख्य कुरा नेकपा एमाले र नेपाली कङ्ग्रेस सम्मिलित र अरू दलहरू समेतको सहयोगमा यो सरकार बनेको छ। यो सरकारको अगाडि केही ऐतिहासिक जिम्मेदारी छन्, दायित्वहरू छन्। त्यस कारणले नै हामी दुईटा ठुला दलहरू एक ठाउँमा आएका हौँ, जुन त्यति स्वाभाविक होइन भनेर मान्छेले भन्छन्। त्यसकारणले असाधारण ढङ्गले असाधारण काम गर्नको निम्ति हामी एक ठाउँ आएका हौँ र यसका केही ऐतिहासिक दायित्वहरू छन्। मूलत यसले नेपालको अर्थतन्त्रलाई एउटा सकारात्मक दिशा दिने, गति प्रदान गर्ने, देशभित्र लगानीको वातावरण बनाउने, वैदेशिक लगानीको निम्ति पनि उपयुक्त वातावरण बनाउने, देशभित्र रोजगारीका अवसरहरू बढाउने र विदेश पलायन भएको जनशक्तिलाई देशभित्रै कामको एउटा वातावरण बनाउने यसको मुख्य दायित्व हुनेछ। साथै देशभित्र एउटा आत्मविश्वास बढाउने, जनतामा एउटा आत्मविश्वास बढाउने, राजनीतिक दलको बिचमा सहमति निर्माण गर्ने र त्यो सहमति मार्फत संविधानको पुनरावलोकन गर्ने, समीक्षा गर्ने र आवश्यक पर्यो भने संविधान संशोधन गर्ने सहमतिका साथ यसको अर्को त्यो दायित्व छ। र अर्कोतिर यसको नेपालको विकास निर्माणमा सहयोग गर्दै आउनुभएका हाम्रो त्यो द्विपक्षीय बहुपक्षीय अन्तर्राष्ट्रिय निकायहरू जो छन्, देश छन्, सङ्घ संस्था छन्, उहाँहरूसँग अझै महत्त्वपूर्ण सम्बन्ध विस्तार गर्दै नेपालभित्र वैदेशिक लगानीको निम्ति एउटा वातावरण बनाउने र यिनै कुराको माध्यमबाट देशमा एउटा उत्साहको वातावरण सृजना गर्ने उद्देश्यका साथ नेकपा एमाले र नेपाली कङ्ग्रेस हामी एक ठाउँमा आएका छौँ। हामीलाई विश्वास छ भोलि चाहिँ यो प्रतिनिधि सभाका अरू दिनहरू बित्दै जाँदा आज विपक्षमा मतदान गर्ने साथीहरू पनि दलहरू पनि यो सरकारको पक्षमा उभिनुहोस् भन्ने हाम्रो चाहना हुनेछ। हामी त्यसको लागि कोसिस गर्छौँ। संविधान संशोधन गर्दा हामी दुई तिहाई बहुमत मात्रै होइन, सकेसम्म सर्वसम्मतबाट संविधान संशोधन गर्ने त्यो कोसिस हामी गर्नेछौँ। त्यसका निम्ति नै हाम्रो यो गठबन्धन हो। म यहाँहरू सबै मार्फत त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सरकार बनेकै काम गर्नको लागि हो। अहिलेसम्मको जति पनि परीक्षण भयो त्यसले अस्थिरता झन्झन थप्यो। त्यस हुनाले देशका सबभन्दा ठुलो दलहरू, दुईटा दल र अरू दलहरू समेत सम्मिलित यो सरकार बनेको छ। यो जुन दुईटा दलको अनुभव छ, लोकतन्त्रप्रतिको प्रतिबद्धता छ र जति पनि लोकतान्त्रिक आन्दोलन भएका छन् ती आन्दोलनको नेतृत्व गरेको छ। त्यस अर्थमा अहिले नेपाली जनताले कङ्ग्रेस र एमाले मिलिसकेपछि देशमा गुणात्मक अन्तर आउँछ, स्थायित्व आउँछ र अर्थतन्त्र चलायमान हुन्छ र निजी क्षेत्रको आत्मविश्वास बढ्छ भन्ने सङ्केतहरू चाहिँ देखिन पनि थालेका छन्। त्यस अर्थमा मलाई लाग्छ यो सरकार सफल हुन्छ। यद्यपि चुनौती छैन भन्ने कुरो होइन, चुनौती धेरै छन्, त्यसको लागि मेहनत गर्नुपर्छ र एउटा समन्वयका साथ काम गर्नुपर्छ र गत समयका कमी कमजोरीहरूबाट सिक्नु पनि पर्छ। त्यो भयो भने मलाई लाग्छ यसले परिणाम दिन सक्छ र नेपाली जनताले जुन एउटा आशा अहिले गरेका छन् कि यो दुई दल मिलेर बनेको सरकारले चाहिँ डेलिभरी गर्छ भनेर चाहिँ जुन आशा गरेका छन्, त्यो आशा चाहिँ विश्वासमा परिणत हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्छ, अनेस्टली हामी काम गर्नुपर्छ र सुशासनका प्रति पूर्ण रूपमा हामी कृत सङ्कल्प हुनुपर्छ भन्ने मलाई लाग्छ।
साना दलले दिएको सुझावलाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, सबैको सकारात्मक सुझावहरूलाई, विपक्षमा बसेका दलहरूको पनि सकारात्मक सुझावहरूलाई हामीले ग्रहण गर्नुपर्छ र देशको लागि हामीले काम गर्नुपर्छ। जनता र देशभन्दा अरू ठुलो छैन। यो सरकारमा चाहे एमाले हो चाहे कङ्ग्रेस हो, व्यक्ति र पार्टीभन्दा माथि उठेर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
अब एमाले प्रधानमन्त्रीलाई नै आफ्नै दलको अध्यक्षले नै प्रधानमन्त्री नेतृत्व गर्दाखेरि पनि यसरी काम गर्नुहोस् भनेर सुझाव दिएको छ कि तपाईँहरूले चाहिँ अब सरकारलाई त्यसरी काम गर्नको लागि सुझाव दिनुहुन्छ अथवा कस्तो खालको संयन्त्र निर्माण गर्नुहुन्छ, कसरी के गर्नुहुन्छ?
अवश्य पनि हामी त आखिर अलग अलग दल हौँ नि। एउटा विशेष परिवेशमा विशेष प्रयोजनको लागि यो सरकार बनिएको छ। त्यसो हुनाले हाम्रो दलको सशक्त उपस्थित सरकारमा छ र हाम्रो सरकारमा बसेर देश र जनतालाई केन्द्रबिन्दुमा राखेर जे कुरा गर्नुपर्छ त्यसमा हाम्रो ठोस सुझाव हुन्छ, ठोस सहभागिता हुन्छ।